Hello, good morning. आज तपाईँहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ मैले यहाँ कन्तीलाई तताइसकेँ अनि यो चाहिँ बफको मासु लिएर आइसकेँ। बफको मासु लिएर आएर अनि आज चाहिँ यहाँ घिरौला, यो चाहिँ मैले घिरौलालाई नि काटेर मजाले राखिसकेको थिएँ। अनि अहिले यो बफको मासुमा यो घिरौला मिसाउने दामी हुन्छ। अनि यो चाहिँ करेला र यो भेन्डीलाई चाहिँ तार्छु मात्र म, एकदम मनपर्छ ड्याडीलाई चाहिँ। अनि के खाएको तिमीले? चिज पनि खाएको? भाइ चाहिँ मेरो साथी यहाँ भान्साको है। ल ल ल, यहाँ चाहिँ हाम्रो कन्ती तातेर ब्ल्याक ब्ल्याक कन्ती अलरेडी ब्ल्याकै हुन लागिसक्यो। यो अलिक कालो कालो भएपछि चाहिँ बल्ल म यो मेरो बफको मासु हाल्छु। तपाईँहरूले चाहिँ कतिले पखाल्नुहुन्छ कि हुँदैन भन्नुभएको थियो, म पखालेर पकाउँछु, किनभने त्यो अचानोको हुन्छ नि त पसलतिर, त्यो अचानोको फेरि उसभरि पर्छ नि त, तेल उछिटिन्छ क्या, अनि त्यही भएर हाल्नु त पर्यो। पखालेको छु नि त, अनि त्यही भएर यो पखालेपछि चाहिँ हल्का पानी नै हुन्छ क्या तेलमा। अनि तेलमा पानी भन्नु मतलब पनि यो पखालेपछि चाहिँ अनि यत्तिको हुन्छ क्या, पानी पानी हल्का निक्लिन्छ। त्यही भएर यसलाई मजाले अहिले भुट्छु। यहाँ मसला पनि रेडी गरेर राखेको छु अघि नै पिनेर, धुलो पनि छ तर पिनेर हालेको चाहिँ दामी हुन्छ क्या। अहिले चाहिँ मासु चाहिँ पानी सुकिसक्यो, पखाल्दाखेरि हल्का पानी निक्लिन्छ नि त, अनि त्यही भएर मजाले बल्ल रातो रातो हुँदै आइरह, रातो बनाउँछु अनि मात्र मसलाहरू हाल्छु क्या, अनि दामी हुन्छ। त्यसपछि चाहिँ नुनहरू बेसारहरू म चाहिँ त्यतिखेर हाल्छु। अनि यहाँ चाहिँ यो करेला र अनि यो चिप्ले भेन्डीलाई टार्नु पऱ्यो क्या। मैले त्यहाँ प्याटर्न बनाएर रेडी गरिसकेँ। यहाँ चाहिँ रामतोरी पनि भन्छ क्यारे यसलाई चाहिँ है, मलाई चाहिँ चिप्ले भेन्डी भन्ने बानी भएर पहिलादेखिबाट, त्यही भएर क्या। मैले चाहिँ यहाँ नुन बेसार हालिसकेँ, मजाले रातो भएको क्या यो मासु पनि। अनि अब चाहिँ यो मैले अघि पिनेर राखेको जिरा, एकछिन यो जिरालाई चाहिँ मजाले अलि यो तेलमा, तेल छ नि यहाँ हल्का, अनि अलि मजाले भुट्नुपर्छ यो जिरालाई पनि, नत्र भए गनाउँछ क्या। अनि एकछिनमा चाहिँ अनि यो हाल्छु म घिरौला काटेर राखेको अघि नै, कालो कालो देखिने हुन्छ क्या यो काटेर राखेपछि। यो भेन्टाहरू अनि यो घिरौलाहरू चाहिँ कस्तो के हेर्नु न यहाँ यस्तो हुने क्या, पछि पछि भएर गएपछि चाहिँ के। यहाँ पनि तात्तिँदैछ। अनि यहाँ चाहिँ तेलको देउतालाई तेल तात्यो कि तातेर थोरै चढाउनु पऱ्यो नि। हो, तेल चाहिँ यहाँ तातेर रेडी भइसकेछ। यसलाई पनि एकछिनमा यसको पनि बन्दोबस्त गर्छु म। तेलको देउता तातेछ, तेलको देउता यो करेला हाल्नु पर्यो। ड्याडीलाई चाहिँ लामो लामो भन्नुभएको थियो अझ ड्याडीले। हो ल, म अब यहाँ पनि त्यो चाहिँ अलि मजाले यो यत्तिको चाहिँ अब ठिक्क भयो। फेरि हान्ने बानी छ क्या आफ्नो चाहिँ, फेरि यस्तो यस्तरी पकाउँदै त्यो करेला कराईतिर अनि हाल्छु। यो चाहिँ अघि नै काटेर पखाल पाखल गरेर राखिसकेको थिएँ क्या। यहाँ।
राँगाको मासुमा चाहिँ लौका अनि यो घिरौलाहरू प्रायःहरूले त आलु पनि मिसाएर खानुहुन्छ, आलु पनि मिठो हुन्छ। हामी चाहिँ फर्सीहरू अनि यो घिरौलामा चाहिँ यो मिसाएर खान्छौँ क्या जहिले पनि। कहिले चाहिँ मासु मात्र पनि खाइन्छ, अनि नत्र भए चाहिँ यो चाहिँ सबैको फेभरेटै हो हाम्रो घरमा। यत्तिको तारेर झिकेँ, अब यहाँ एक लट हुँदैछ। मासुमा चाहिँ मैले यहाँ सब थरी हालेर यत्तिको भएको छ। अब एकछिनमा पाक्छ मासु पनि, हल्का ग्रेभी ग्रेभी नै बनाउँछु। अब पानी आइसक्यो हौ कतिखेर पाकेर अनि खाना खाने यो हो, ढिला भइसक्यो भोक लागेर, कहिले खाऊ जस्तो भइसक्यो क्या भोक लागेर। तरकारी चाहिँ पाकेर रेडी भइसक्यो, सबै ठिक्क छ, नुन मसलादेखि लिएर चट्ट। अनि यहाँ चाहिँ रामतोरीको पालो छ तार्ने, अब सक्यो है। अब रामतोरी तारेपछि चाहिँ सबै थोक पकाएर रेडी हुन्छ। अनि अब चाहिँ मम्मीले दालमा चाहिँ पुरै चिप्ले भेन्डी चिप्ले भेडीहरू हालेर मजाले बसाल्नु भएको यहाँ पनि। मम्मीलाई चाहिँ एकदम मनपर्छ क्या चिप्ले भेडीहरू, अनि त्यही भएर दालमा पनि हालेर बनाउनु भएको।
हेलो नमस्ते।
ल हेलो नमस्ते, हजुरहरूले सबैले स्वागत छ।
अब हामी चाहिँ खाना खान लाग्यौँ। यो चाहिँ बफको मासु, यो चाहिँ करेला र रामतोरी फ्राई गरेर चाहिँ दिनकै, अब बारीमा छ दिनकै खान्छ भनेर किनेर ल्याउनु भएको घरिघरि है।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। ल अब हामी चाहिँ खान थाल्यौँ। अब हामी चाहिँ खान थाल्यौँ।
यो चाहिँ मासु।
अब ल हेर्नुहोस्, हजुरहरूलाई ले माया गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला।
अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ। हजुरहरू खाना खानु भएको चाहिँ छैन, म चाहिँ खान थालेँ।
ल अब हामी खान थाल्यौँ।
ए
यो चाहिँ तिती करेला, यो चाहिँ
म ढिला हुन्छ नि त। घिरौँला र मासु मिसेर पका दामी भयो आज।
दाल हाल्यो हजुर, ल यो चखै
अहिले हाल्नु न।
लागेको छैन गर्न। यो चाहिँ मुसा पुच्छर जस्तो घुमुर्किएको थियो।
सिप्ली भेन्डीलाई त्यति खाइसक्नु न काके भात त्यतो नकेलाउनु न थालमा त लेख्ने
मिसाएर त ल्याइसक्यो भने होइन।
पोरै ल्यायो। चाहिँ हामी खाना खाएर भ्यायौँ।
ल अब हामी चाहिँ खाना खाएर भ्याइयो।
अब सबै खाना खाएर भ्यायो। अब देश विदेश हुनेहरूले सबैले हेरिदिनु होला,
अब हाम्रा देश विदेशमा हुने दिदी बहिनी दाजुभाइ बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
सबैले हेरिदिनु होला। धेरै धेरै माया गरिदिइसक्नु भएको छ, अझ पनि गरिदिनुहुन्छ भन्ने आश छ।
ल अब हामी आज यति भन्दै
आजलाई यति भन्दै like comment subscribe गरिदिनु होला।
सबै like comment subscribe गरिदिनु होला। ल अब हामी आज यति भन्दै बिदा हुन चाहन्छौँ।
यति भन्दै आजलाई बिदा हुन चाहन्छौँ।
Bye Bye.
Bye bye.
ल।